अब पढ्ने समयको निर्धारण कसरी गर्ने त? कुन समय कसरी पढ्ने, यो पनि बडा गाह्रो छ। जानिएन भने उल्टो हुन्छ। हेर्नुहोस्, टाउकोमा लेख्नुपर्ने कुरा खुट्टामा लेखिन्छ, ओपनिङमा लेख्ने कुरा क्लोजिङमा लेखिन्छ। त्यस्तै पठन समयको निर्धारण पनि कम्तीमा तपाईँले अन्तर्राष्ट्रिय बजारमा छ 24 घन्टामध्ये यो आइएलओले पनि भन्छ 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन। तपाईँ सेवा प्रवेशै नगरेकोलाई के को मनोरञ्जन? पढ्नुहोस् पहिला, त्यसपछि बल्ल मनोरञ्जनको बारेमा सोच्नुहोस्। 8 घन्टा आराम गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ राम्रोसँग सुत्नु भएन भने बिरामी हुने सम्भावना हुन्छ। एकजना मित्रले मलाई सोध्नुभयो, सर म तपाईँको ओरिएन्टेसन क्लास लिएको छु, सुरुबाट तपाईँलाई फलो गरेको छु, अहिले म तपाईँले भने जस्तो दिनको 14 घन्टा पढेको छु, अझै बढाएर 16 घन्टा पुर्याउन चाहन्छु, त्यसलाई म 18 घन्टासम्म लाने लक्ष्यमा छु, सर म पास हुन्छु कि हुन्न भनेर सोध्नुभयो उहाँले। उहाँले मसँग अपेक्षा गर्नुभएको थियो ढाप लगाएर तपाईँ अवश्य सफल हुनुहुन्छ भनेर सरले कम्प्लिमेन्ट देला भन्ने उहाँको अपेक्षा थियो। तर उहाँलाई मैले राम्रोसँग आँखामा आँखा जुधाएर जवाफ दिएँ, मित्र तपाईँले 18 घन्टा पढ्नुभयो भने तपाईँ पास हुने भन्दा बिरामी हुने सम्भावना बढी छ भने मैले। उहाँले आफ्नो पठन समयलाई व्यवस्थित गर्नुभयो, लकिली उहाँ पछिल्लो समय उत्तीर्ण पनि हुनुभयो। त्यसैले यो कम्तीमा 8 घन्टा चाहिँ पढ्नुहोस्, त्यसलाई जाँचको बेला 10-12 घन्टासम्म पुर्याउन सकिन्छ। तर तपाईँ 18 घन्टा पढ्न लाग्नुभयो भने तपाईँ अफकोर्स बिरामी हुनुहुन्छ। बिरामी हुनेतिर नलाग्नुहोस्, स्वास्थ्यको पनि ध्यान दिनुहोस्। नम्बर नेक्स्ट, 8 घन्टा अध्ययन भनेको 8 घन्टा नै 8 घन्टा पुर्याउनको लागि सरले भन्नुभएको थियो 8 घन्टा पुग्नलाई 2 घन्टा बाँकी छ भनेर यहाँ हातमा किताब पल्टाउने, झ्यालबाट बाहिर को हिँड्या छ भनेर हेरेर हुँदैन। 8 घन्टा सरले भन्नुभएको थियो भन्ने अनलाइनमा को आइपुग्यो भनेर चेक गरेर पनि 8 घन्टा पुग्दैन। त्यसका लागि 8 घन्टा पढ्ने भनेको पुरै पढ्ने तयारीका साथ पढ्नुपर्छ। पढ्ने तयारी भनेको तपाईँ डेडिकेटेड भएर पढ्नुपर्छ। त्यो बेला तपाईँले यो फोनहरू पनि नचलाउनुहोस्। फोनहरू तपाईँका लागि भन्दा अरूका लागि बढी आएका छन्। तपाईँ जागिर नभएको व्यक्ति, करियर सुरु गर्दै गरेको व्यक्तिले किन 24 घन्टा फोन चलाउनुहुन्छ? किन तपाईँ सोसल साइटहरूमा झुम्मिनुहुन्छ? त्यसैले तपाईँले पढ्नुहोस्। कतिपय साथीहरूले मलाई सोध्नुहुन्छ, सर फेसबुकमा आएको कुराले कतिको सान्दर्भिक हुन्छ पढाइ भनेर। फेसबुक चलाएको आधारमा पास गरिन्थ्यो भने त दुनियाँमा तपाईँ हामीले जागिर खाइन्थेन, अर्कै मान्छेले पास गर्थे। त्यसैले यी सोसल नेटवर्किङ साइटहरू सर्टेन टाइमका लागि उपयोगी हुन सक्छन्, तर तपाईँले जो मानिसले दिनमा आधी घन्टा 1 घन्टाभन्दा बढी यी साइटहरूमा टाइम किल गर्छ त्यो व्यक्ति असफल हुने सम्भावना बढी हुन्छ। त्यसैले 8 घन्टामा कम्तीमा तपाईँले 5 घन्टा पढ्नुहोस्, 1 घन्टा रिभाइज गर्नुहोस्, आधी घन्टा साथीहरूसँग डिस्कसन गर्नुहोस् जुममा, भाइबरमा या मेसेन्जर ग्रुपमा, पढाइको मात्रै, र कम्तीमा 1 घन्टा भए पनि लेख्नुहोस् न। अहिले जाँचभन्दा अगाडि 3 घन्टा पटक पटक लेख्ने प्र्याक्टिस गर्नुहोस्, त्यो भयो भने राम्रो हुन्छ। अब यो लोकसेवा पढ्ने मान्छेले, लोकसेवाको परीक्षा पास गर्ने मान्छेले कुनै दिन टाइम भयो भनेर 16 घन्टा पढ्ने, तर बाँकी कुनै दिन पढ्दै पढेन भने 9 दिन पढेन भने त नौलो हुन्छ यो विषय। यो विषय त लोकसेवा आयोग त 3 दिन नपढ्दै तर्सिन सुरु हुन्छ। त्यसैले सकेसम्म प्रत्येक दिन पढ्ने बानीको विकास गर्नुहोस्। यो कुरालाई प्रायोरिटीमा राख्नुहोस्, तपाईँ सफल हुनुहुन्छ।